आज चाहिँ साउनको अन्तिम सोमबार। म चाहिँ यो साउनमा कहीँ पनि यस्तो मठ मन्दिरहरू घर छोडेर अलि टाढा जानै पाएको थिइनँ कि, के मिलेको थिएन, के मिलेको थिएन। अनि यो लास्ट सोमबार चाहिँ म घुम्न जान्छु, कतै म मन्दिर जान्छु भन्ने सोचिरहेको थिएँ होइन। अनि ठ्याक्कै गाउँबाट रिजर्भ लिएर जान लाग्नुभएको रहेछ कि हेटौडातिर। अनि म पनि जान्छु नि त, म कहीँ गएको छैन, मलाई कस्तो जान मन लागिरहेछ भनेर मैले यात्रा सुरु गरेँ। बिहान 7 बजे घरबाट निस्किएर साथीहरू, यो चाहिँ हामी जाने रिजर्भ मिनी बस। हामी सबैजना रेडी भयौँ जानको लागि, एक्साइटेड भएर बस्दैछौँ। म चाहिँ फर्स्ट टाइम हो त्यो ठाउँमा जान लागेको होइन। अनि हामी चाहिँ भजन कीर्तन गर्दै रमाइलो गर्दै यात्रा सुरु गऱ्यौँ। घरिघरि यो भोइस ओभर गर्दाखेरि नि है, बोल्दै जाँदाखेरि के बोल्ने के बोल्ने हुन्छ के, मलाई किन त्यस्तो हुन्छ साथीहरू, कसरी बोल्ने हो ल न मलाई यसो टिप्स दिनुहोस् न प्लिज। मैले चाहिँ आजको यो यात्रामा यति धेरै रमाइलो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ कि साथीहरू। मैले यति रमाइलो हुन्छ भनेर मैले मनमा कति पनि के 1% पनि सोचेको थिइनँ के। अनि जब त्यो मिनी बसमा चढेपछि मादल र अब यो बजाउनेको नाम चाहिँ मलाई थाहा छैन है, के भन्छ, अनि त्यो देखिसके पछाडि चाहिँ ल आज चाहिँ अलि रमाइलो होला जस्तो छ भन्ने चाहिँ मनमा लाग्यो होइन। तर यति धेरै रमाइलो भयो, यति धेरै रमाइलो भयो है, सोच्दै नसोचेको रमाइलो भयो के।
चाहिँ नाच्दै गाउँदै बजाउँदै यति धेरै रमाइलो गर्दै हेटौडा बजार आइपुग्यौँ साथीहरू। यहाँसम्म कति बेला पुग्यो, झन्डै यो 40-50 मिनटको बाटो कति बेला गयो थाहा नै भएन। यति धेरै रमाइलो भयो, यति धेरै रमाइलो भयो। मलाई पनि त्यति धेरै ठाउँहरू चाहिँ थाहा छैन, र पनि जाँदा जाँदै हेटौडामा रहेको त्यो त्रिखण्डी भन्ने ठाउँमा चाहिँ हामी पुग्यौँ। कस्तो चिसो मौसम, चिसो हावापानी। नुहाउने ठाउँ भने चाहिँ कहाँ हो त नि? यहाँ चाहिँ यस्तो धारो पनि भेट्यो है साथीहरू मैले चाहिँ। कस्तो चिसो पानी, वा।
पुछारमा आइपुगेका छौँ है त्रिखण्डी मन्दिरमा दर्शन गर्नको लागि हामी चाहिँ एकदम सिँढी उक्लिँदैछौँ।
मन्दिरको पुछारमा। यस्तो छ सिँढी सिँढी।
मेरो भोइस त आउँदैन नि।
आउँछ, किन नआउने? बोलेपछि आउँदैन त।
के बोल्ने भएन।
त्यही त, के भयो तिमीले केही भने त झन् यस्तो राम्रो भएर चाहिँ यहाँको पूजा पनि सकियो। चाहिँ यहाँ पूजा गरेर सकायौँ। कस्तो आनन्दको ठाउँ रहेछ, जङ्गल, चिसो चिसो हावा, चिसो चिसो पानी, चिसो चिसो मौसम, एकदमै धेरै रमाइलो ठाउँ रहेछ। कल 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 खोला बगेको, ओ my God, बयान गरेर नसक्नु रहेछ। यस्तो राम्रो ठाउँ रहेछ कि जङ्गलमा। र चाहिँ यहाँ पूजा सकियो, हामी चाहिँ यहाँबाट हिँड्यौँ साथीहरू। पूजा गरेर टिका लगाएर हामी चाहिँ हिँड्यौँ। यहाँ आऊ है भिडियोमा सपना, सपना यहाँ आऊ भने।
उहाँको मोबाइल राम्रो आउँछ।
झन् टिका लगायो भनेर राम्रै देखिया छ, यहाँ आऊ भनेको। अब हामी कहाँ जानेहरू यहाँबाट?
अब हामी जलबिरेको झरना जस्तै हामी त्रिखण्डीको झरनामा जाँदैछौँ है गाइज।
त्रिखण्डी, त्रिखण्डी त यो होला त
हो नि त, अनि त्रिखण्डीको झरनामा जाँदैछौँ हामी।
ए त्यो अघिको झरनामा? ए ओके।
लाइभ रहेछ है।
हामीले चाहिँ त्रिखण्डीको मन्दिर रोडभन्दा माथिल्लोपट्टि र रोडसँगै रहेको मन्दिरमा चाहिँ पूजा गरिसकाएर यहाँ चाहिँ एउटा ठुलो झरना रहेछ, अनि त्यो झरनामा गएर फोटो खिच्ने, भिडियो बनाउने भनेर त्यहाँबाट आयौँ साथीहरू। अब म चाहिँ त्यो झरनाबाट जान लाग्दैछु होइन। त्यो झरनामा जाने बाटो चाहिँ यस्तो छ है साथीहरू, यस्तो यस्तो छ। कस्तो चिसो पानी, ओ my God, wow. आउनु आउनु। ओ my God, ल हाम्रो भाउजूलाई पनि भेट भयो यहाँ झरनामा जाँदाखेरि। हाम्रो भाउजूलाई पनि भेट भयो भने कि। कस्तो चिसो पानी है, यो पहाडको भएर होला। बाटो चाहिँ अप्ठ्यारो छ साथीहरू। ल ओहो, क्या राम्रो झरना।
हामी चाहिँ त्रिखण्डीको यात्रालाई त्यहीँ बिट मार्दै अब यहाँबाट बिस्तारै रमाइलो गरेर अनि उहाँहरूसँग छुट्टिएर हामी चाहिँ लाग्यौँ अर्को त्रिवेणी धामतिर। अब त्रिखण्डीलाई छोडेर हामी चाहिँ त्रिवेणी धामतिर आउँदैछौँ साथीहरू। अब हामी केही समय यहीँ रहन्छौँ, यहीँ पूजापाठ गर्छौँ, नाच्छौँ, भिडियो बनाउँछौँ, फोटो खिच्छौँ। अनि हाम्रो यो त्रिवेणी धाम यो पछाडि पनि हाम्रो अर्को ठाउँ पनि हामी घुम्न जान्छौँ, त्यो हो साननानीटार। भिडियो अन्तिमसम्म हेर्नुहोला।
ए यस्तो ठाउँ पो रहेछ त। त्रिवेणी धामको 108 धारा।
त्रिवेणी धाममा अलिअलि हामीले 108 धाराको चाहिँ त्यो जलले मुख धोयौँ भनौँ न होइन, मुख धोयौँ। अनि त्यस पछाडि मैले यो त्रिवेणी धाममा चाहिँ मैले के देखेँ भने धेरै अब सबै व्रतालु व्रत बस्ने हुनुहुन्छ नि त, आमा दिदी बहिनीहरू सबैजनालाई चाहिँ अन्तिम सोमबार अब त्यो खोइ के के गरेर मलाई पनि राम्रोसँग चाहिँ थाहा छैन है, त्यो सिधा दान गर्ने, गौ दान गर्ने भन्ने त्यस्तै के के गरेर त्यो अन्तिम सोमबार भएको भएर चाहिँ धेरै चाहिँ अनि अब महिनाभरि व्रत बसेको हुन्छ नि त होइन, महिनाभरिको व्रतलाई चाहिँ सायद तोड्नु भएको होला अन्तिम सोमबार चाहिँ दान दक्षिणा गरेर होइन। त्यो देखेँ धेरै अब तोड्नु पऱ्यो नि त व्रत त। अब सोमबार सकियो, यो वर्षको श्रावण महिनाको सोमबार सकियो। अनि ठुलो स्पेस रहेछ, फराकिलो रहेछ, अनि एकदम धेरै रमाइलो रहेछ, एकदम राम्रो रहेछ। म पनि फर्स्ट टाइम गएको हो। एकदम खुल्ला रहेछ के, खुल्ला भइसकेपछि कस्तो हिँड्न ओर्न आनन्द सजिलो हुने के है। साँघुरो ठाउँमा त अलिक गाह्रो हुने। अब यहाँ चाहिँ जति धेरैजना हुन्छ नि भक्तालुहरू भए पनि अटिने स्पेस भएको खुल्ला कस्तो आनन्दको रहेछ के।
अनि यहाँको यो मन्दिर, यहाँ चाहिँ सबै पूजा पनि लगाउनु हुँदो रहेछ सोमबारको। म चाहिँ एकछिन बस्थेँ। यो देखिएको गोल्डन कलरको चाहिँ यो 108 धारा हो। यहाँबाट चाहिँ सुरु हुन्छ होइन। यहाँदेखि घुम्दै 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 उहाँ गएर चाहिँ इन्डिङ हुन्छ, उता पर गएर चाहिँ। एकदम राम्रो रमाइलो ठाउँ रहेछ, कस्तो खुल्ला है, कस्तो आनन्दको ठाउँ रहेछ के।
अब त्रिवेणी धामको पूजापाठ सकाएर अब हाम्रो यात्रा सुरु हुँदैछ साननानीटार तपोवनधाम साननानीटार है। अब कति साथीहरूलाई चाहिँ थाहा छ होइन, तर अब सबै साथीहरूलाई चाहिँ थाहा छैन होला।
हामी यो साननानीटार भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। यहाँबाट चाहिँ हामी जाने हो।
इन्ट्रान्स चाहिँ यहाँबाट हो। अब हामी यहाँबाट जाने। अब चाहिँ हामी यहाँबाट उकालो जानुपर्छ। यहाँबाट यो उकालो बाटो जानुपर्छ, हिँड्नुपर्छ साथीहरू, एकछिन टाइम लाग्छ। ओ my God, उकालो
खै साने खै उहाँ रहेछ।
उकालो छ, गाह्रो छ हिँड्नलाई।
गाइजहरू बिस्तारै आउनु होला।
माइजूले माइजू फेरि भन्नु त, ल फेरि भन्नु त माइजू।
गाइजहरू उकालो छ, बिस्तारै आउनु होला भन्नु भने के।
चिप्लो बाटो राम्रोसँग आउनु होला होइन,
चिप्लो छ बाटो, राम्ररी आउनु,
लड्नु होला।
हतार नगर्नु, लड्नु होला।
हो सही भन्नुभयो माइजूले। छ है साथीहरू, साननानटार जाने बाटो। यहाँबाट चाहिँ मान्छे हिँड्ने रहेछ, त्यहाँ तलबाट पानी भएर होला अटोहरू पनि लाग्छ। अनि हामी चाहिँ धेरैजनाको ग्रुप छौँ नि त, त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै हिँडेर जाने भनेर लागेको। अर्को डाँडो सुरु भयो है। अब मैले हिँड्दै भिडियो बनाएको भएर चाहिँ हल्लिएको छ अलिअलि है। यस्तो छ, यस्तो छ जङ्गल। हामी यो हिलो चिप्लो बाटो हिँड्दै हिँड्दै यो मैदानमा आइपुग्यौँ।
पानी परन्त छ, आइरहेको छैन खासै टाढो त हो त भान्जी, होइन नि, होइन खासै टाढा हो त होइन नि।
हजुर खासै होइन नि माइजू, अनि अब अलिकति हिँडेपछि त आइहाल्यो नि। यस्तो छ है हिँड्ने बाटो चाहिँ गाह्रो छ साथीभाइहरू, के गर्नु, हिलो हिलो चिप्लो बाटो हिलो बाटो लड्दै र पड्दै आएको हामी शिवजी भेट्न।
हिलो हिलो
अब चाहिँ हामी मन्दिरको नजिक नजिक।
मैले यहाँ भजनको भिडियोलाई भोल्युम सानो बनाएर थोरै भोइस ओभर गर्न लागेँ साथीहरू होइन। यो साननानटारमा सबैभन्दा एकदम इन्ट्रेस्टिङ चाहिँ त्यो ढुङ्गाबाट छिर्ने छ नि त, त्यो पनि हेर्दै जानु है।
यहाँ बुहारी नानी चाहिँ यहाँ छिर्न लाग्दैछिन् होइन। यस्तो छ हाम्रो यहाँ चाहिँ यो ढुङ्गा होइन, ढुङ्गा नै त हो नि होइन। तयारी हुँदैछिन्
यता सानो भयो त बुझाउनु न त।
बिस्तारै।
निकाल्नु त पुर्खामा छिर्यो अगाडि भएको
हो ल है ल, छिर्छ छिर्छ छिर्छ। ओम नमः शिवाय। अनि म नछिरे।
आउनु आउनु, दायाँ बायाँ गर्नु, किन दायाँ बायाँ गर्नु।
आऊ आऊ अगाडि आऊ। आऊ आऊ आऊ, आउँछ आउँछ बिस्तारै आऊ।
हल्लिनु, यसो यसो हल्लिए चाहिँ आउनु।
ला ला
ल
हेर
हल्लिनु हल्लिनु हल्लिनु, दायाँ बायाँ यसो यसो हल्लिनु।
ला मेरो कपालले बिगारिदिइहाल्यो।
हो ल आउनु आउनु।
ला मोबाइल निकाल्न पनि बर्बाद भयो।
अनि यो ढुङ्गाबाट छिरेको भिडियो मैले जस्ताको तस्तै राखेको छु।
यो छिर्दा नि अझै ऊ भएन कि
सपना सरी, तिमीलाई त्यस्तो केही अप्ठ्यारो लाग्यो भने पनि माइन्ड नगर ल।
रक्षा गर्नु है भगवान्। ल यता हेर एकचोटि।
अब यो त रियल नि होइन, अब जे छ त्यही राख्नु परिहाल्यो। अब पालो मेरो है त साथीहरू, हेर्दै जानु है।
डन। होइन होइन म मिलाउँछु। ए अँ चस्मा चाहिँ खोल्नु पऱ्यो।
चस्मा खोल्नु छोरी, ल्याउनु
यहीँ राख्दा नि हुन्छ है। ए हुन्छ म चाहिँ अब यहाँ ढुङ्गा चढ्दैछु हो कि क्या।
ल आउनु आउनु, उता सिधा आउनु, अलिकति है छोरी, पनि अलिकति है।
काँटा खोल्नु। काँटा काँटा।
ल हो, ल आउनु,
ओम नमः शिवाय। ओम नमः शिवाय।
दुई हात छोरी, दुई हात।
पहिला दुई हात
नमस्ते, अलिकति पानी हरियो। ल हो, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
अन्त नि भाइ कस्तो आइडिया जाने त।
दायाँ बायाँ हल्लिनु, दायाँ बायाँ।
राइट राइट सजिलो गरी छिरे है म।
सजिलो हुन्छ, सजिलो हुन्छ।
ओम नमः शिवाय। Thank you. छिर्ने ढुङ्गा। ओम नमः शिवाय।
अब हाम्रो यहाँको पूजा पनि सकियो, भजनमा नाचेर पनि सकियो, लगभग हाम्रो यहाँको पनि सबै काम सकाइसकेपछि अब चाहिँ हामी लाग्यौँ यात्रातिर। बिचबिचमा पनि अरू भजनहरू भएको थियो होइन, तर मेरो चाहिँ मोबाइलमा खासै त्यति धेरै चार्ज थिएन, अनि त्यही भएर मैले बनाइनँ, अनि थोरै मात्रै बाँकी थियो। अनि यो चाहिँ मैले बाटोमा हिँड्दा बाटो सेयर गरेको होइन। कस्तो हिलो थियो कि हिजो नै पानी परेको है, बाटो चाहिँ यति धेरै हिलो थियो क्या, यस्तो धेरै हिलो थियो है, हिँड्नलाई नि एकदम धेरै गाह्रो थियो कि साथीहरू। अनि हामी चाहिँ अब त्रिखण्डी, अनि त्यस पछाडि त्रिवेणी धाम, त्यसपछि साननानटार तिनै ठाउँको हामीले चाहिँ सक्यौँ हिजो एक दिनमै है। तिन ठाउँमा गएर हामीले हिजो दिन बितायौँ। हेर्नु न बाटो कति धेरै हिलो पनि, अनि सँगै चिप्लो पनि के, हिँड्नलाई कति धेरै गाह्रो भएको थियो कि साथीहरू।